अघि भनेअनुसार तपाईँले जो 4-5 धार नै लिएर आउनु भएको छ होइन?
हजुर हजुर हजुर।
300 रुपियाँ मुठा पर्यो। आज कतिको बिक्री भयो त?
मैले 1-2 हजारको बेचेँ।
1-2 हजारको बेच्नुभयो आज। तपाईँले सुर्ती बेच्न थाले कति भयो त?
कुन लानु? मैले सुर्ती बेचेको धेरै धेरै समय भयो।
कति भयो?
मैले 40 सालदेखि बेचेको।
2040 सालदेखि तपाईँले हटियामा सुर्ती बेच्दै आउनुभयो।
सुर्ती बेचेको।
तरकारी बेचेर घर फर्किँदै हुनुहुन्छ, झोलामा पैसा बोक्नु भएको छ उहाँले झ्याप्प 8-10 हजार।
यो कुन लानु सुर्ती? यो कडा छ सुर्ती, 250 चाहिँ। 200 दिनु, 200 दिनु लानु।
दाम भनिदिनुहोस् त हजुरको।
दाम के भन्नु, बिकेकै छैन।
बिकेकै छैन, बिक्री नभएपछि नामै नभनिदिने।
भन्दिनँ। 25को तिनवटा,
ए 25को 3टा केरा,
10 रुपियाँ कोसो, अनि यो 100 रुपियाँ गोटा।
ए 10 रुपियाँ कोसो। कहाँ कहाँ फलाउनु भयो
यो सेरा खाल्नेमा भरे समाचारमा दिनु, यो सेरा खाल्नेमा फलाएको।
हजुर? के खाल्डा?
सेरा खाल्ने।
ए सेरामा, ए सेरा खाल्डामा। हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम धनकुमारी।
धनकुमारी।
हजुर।
ए हजुर। अनि अन्डा पनि ल्याउनु भएको रहेछ, के को अन्डा हो यो?
अन्डा पनि छन्। यो कुखुराको त हो नि, अर्थको के,
कुखुराकै हो होइन, अर्थको होइन।
अर्थको झिक्नै मिल्दैन।
बिक्री भएको छैन भन्नुभयो, कतिखेर आउनुभयो?
भर्खरै आएको।
भर्खरै हो।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
यहाँका स्थानीय हुनुहुन्छ, उहाँले सुर्ती लिएर बस्नु भएको छ। खोटाङ क्षेत्रको दुधकोशी नदी आसपास किनारमा यो छेउछाउमा चाहिँ फल्ने सुर्ती उहाँले लिएर बस्नु भएको छ। हजुरको नाम भन्दैन त एकचोटि?
नन्दराज श्रेष्ठ हो।
नन्दराज श्रेष्ठ। यो दुधकोशीको आसपास छेउछाउ फल्ने भन्नुभयो होइन, तपाईँले त्यताबाट सङ्कलन गरेर ल्याउनु भयो।
हजुर हजुर
अघि भनेअनुसार तपाईँले जो 4-5 धार नै लिएर आउनु भएको छ होइन?
हजुर हजुर हजुर।
300 रुपियाँ मुठा पर्यो, एक मुठालाई 300 पर्यो।
300 400 त्यस्तै पर्छ।
आज कतिको बिक्री भयो त?
मैले 1-2 हजारको बेचेँ।
1-2 हजारको बेच्नुभयो आज। यो कुन उमेरका मान्छेले बढी किन्छन्?
यो 60 वर्ष क्रस गरेकोहरूले, 60देखि उता,
60 वर्षभन्दा माथिकाले, बुढाबुढीहरूले?
60देखि यताकोले चुरोट खैनी नै खाएको हुन्छ,
ए हजुर। भनेपछि बुढापाकाहरूको पुरानो अम्मल अब जसले चाहिँ यो पहिला खाएको थिए उहाँहरूले अहिले पनि खानुहुन्छ, छोड्न सकेका छैनन्।
बुढापाका छ। हजुर। तिनीहरूले छोड्नु सकेको छैन। अहिले थोरै छ, सुर्ती खाने कम छ। अब एक दुई वर्ष चल्ला सुर्ती, त्यहाँभन्दा बढी चल्दैन।
हजुर। उहाँले पात बेर्नुभयो, हरियो पातमा पनि बल्छ त्यो पनि।
सुकेछ नि त्यो त।
ए सुकिया पात हो, हरियो देखिँदो रहेछ।
यो हो यसरी नै चुरोट बनाएर खाने हो।
यो सिकाए जस्तो हुन्छ, नसिकाउनु छोडिदिनुहोस्। सरसर्ती भनिदिनु, अब यो कहिले रोप्छन् अनि कहिले चाहिँ काट्छन्?
यो भदौमा रोप्छ, पुसमाघमा काट्छ।
ए पुसमा चाहिँ
अनि मजाले पाक्दा ओर्दा माघ अन्तिम फागुन लागेपछि अनि पाकिसकेर आउँछ। काट्नु त अगाउ सुर्तीहरू बनाउनु त के के गरेर बनाउँछ यो म जान्दिनँ, मैले बेचेको मात्रै, मैले खेती लगाएको होइन।
बोटबाट काटेपछि यत्तिकै हुन्छ कि यसलाई बनाउनु पर्ने तरिका के हुन्छ? उनीहरूले चाहिँ जो किसानले तरिका लाउँछन्?
किसानहरू पनि तर्का लगाएर बेचेको।
ए हजुर हजुर। अब हाट बजार उठ्ने उठ्ने बेला भयो, अब तपाईँ यहाँबाट घरै लिएर जाने कि कता?
उठ्ने अब जाने, म घरै लिएर जान्छु।
कता हजुरको घर चाहिँ?
मेरो घर भन्नु उता सोलमा हो।
सोलमा हो?
हजुर, 2 नम्बर वार्ड पर्छ, दिक्तेल नगरपालिका 2 नम्बर वार्ड पर्छ।
ए 2 नम्बर वडा पर्छ। कति लाग्छ यहाँबाट?
यहाँबाट 4 किलोमिटरभन्दा अलि धेरै छ होला, 4.5 किलोमिटर होला।
सोलमा।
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 मेरो घर पुग्नुलाई
ए हजुर हजुर। अनि यो बोकेर जानुहुन्छ?
बोकेर जानुपर्छ,
भारी के डोको ल्याउनु भएको छ?
डोरीले बाँध्नुपर्छ, यति साह्रो डोको चाहिँदैन।
तपाईँ आफूले चाहिँ के खेती गर्नुहुन्छ?
कोदो मकै
कोदो मकै त्यो पनि ल्याउनुहुन्छ बेच्न यता? उतैबाट उतै बिक्री हुन्छ।
उतै नै चाहिन्छ, उतै बिक्री हुन्छ। कुन कस्तो आएछ, कुन लानु?
यो तपाईँले सुर्ती बेच्न थाले कति भयो त?
मैले सुर्ती बेचेको धेरै धेरै समय भयो।
कति भयो?
मैले 40 सालदेखि बेचेको।
2040 सालदेखि तपाईँले हटियामा सुर्ती बेच्दै आउनुभयो।
सुर्ती बेचेको।
सधैँ बेच्न थाल्नुभयो हरेक हटियामा?
कुनै कुनै नभएको बेला आइँदैन, नभए आइन्छ, प्रायः आउँछ।
प्रायः चाहिँ आइन्छ होइन? हटियामा आउन रमाइलो हुन्छ?
अनि साथीभाइहरू भेट हुन्छ, टाढा टाढाको मान्छे भेट हुन्छ, अनि रमाइलो हुने भइगयो नि।
हजुर। 40 सालदेखिका
लु लु लानु लानु,
उहाँहरू अघि हामीले कुराकानी गरेका थियौँ। हजुर हजुर। उहाँहरू अब तरकारी बेचेर घर फर्किँदै हुनुहुन्छ, झोलामा पैसा बोक्नु भएको छ उहाँले झ्याप्प 8-10 हजार।
कति लानुहुन्छ? यो कुन लानु सुर्ती? यो कडा छ सुर्ती, यो खरो छ सुर्ती।
हजुर हजुर।
हुन्छ, हजुरसँग कुराकानी गऱ्यौँ।
हस् ल,
तपाईँले अब सुर्तीको कारोबार गर्नुहुँदो रहेछ, 40 सालदेखि भन्नुभयो। तपाईँको उमेर सरहका मान्छेहरू चाहिँ पहिलेदेखि
300 दिनु पर्ने, 250 दिनु, 200 दिनु, 200।
आउने साथीहरू चाहिँ कतिको आउँछन्?
पहिला आउने साथीहरू कति? 250 चाहिँ, 200 दिनु, 200 दिनु लानु, 200 दिनु लानु।
हजुर, पुराना साथीहरू कतिको आउँछन् त?
आउँछ अलिअलि पुरानो साथीहरू आउँछ यहाँ।
पहिलाको हटिया कस्तो हुन्थ्यो सम्झिनु त एकचोटि।
पहिला धेरै बेलुकासम्म लाग्थ्यो, तर अहिले बिहान छिटै उठिजान्छ। यहाँ सब्जीहरू मात्रै हुन्छ।
छिटै उठिजान्छ है। आजकल चाहिँ सब्जी छ बढी होइन? मतलब के के हुन्थ्यो? सुर्ती हुन्थ्यो पहिला, के हुन्थ्यो बेच्ने चिजहरू?
पहिला सबै थोक हुन्थ्यो, अहिले यहाँ सब्जी मात्रै हुन्छ।
सबै थोक भन्नाले भनिदिनु न के के भनेर।
कोदो, मकै,
कोदो, मकै, यतातिर फापर पनि हुन्छ, फापर, जौ, त्यो सबै दालहरू, दाल चामल।
गहुँ, त्यही सबै थोक आउँथ्यो पहिला, अहिले आउँदैन। सबै थोक आउँथ्यो। अहिले भनौँ सब्जी मात्रै हुन्छ बजारमा।
हजुर। आज भनेपछि 2-3 हजारको बिक्री भयो। हस् हस् बाजे, हजुरलाई धन्यवाद।
2000 जतिको बेचियो। हुन्छ हुन्छ।
केरा बेच्न बस्नु भएको छ हाट बजारमै। हामी बाटो छेउको विक्रेताहरूसँग कुरा गरिराखेका छौँ। आमा नमस्ते।
हजुर
हजुर नाम भनिदिनुहोस् त हजुरको।
काम के भन्नु बिकेकै छैन।
बिकेकै छैन, बिक्री नभएपछि नामै नभनिदिने।
भन्दिनँ। 25 को 3टा,
ए 25 को 3टा केरा।
10 रुपियाँ कोसो, अनि यो 100 रुपियाँ गोटा।
ए 10 रुपियाँ कोसो। कहाँ कहाँ फलाउनु भयो
यो सेरा खाल्नेमा भरे समाचारमा दिनु, यो सेरा खाल्ने फलाएको
हजुर? के खाल्डा?
सेरा खाल्ने।
ए सेरामा, ए सेरा खाल्डामा। हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम धनकुमारी।
धनकुमारी।
हजुर
ए हजुर। अनि अन्डा पनि ल्याउनु भएको रहेछ।
अन्डा पनि छन्।
के को अन्डा हो यो?
यो कुखुराको त हो नि, अर्थको के
कुखुराकै हो होइन, अर्थको होइन।
अर्थको झिक्नै मिल्दैन।
बिक्री भएको छैन भन्नुभयो, कतिखेर आउनुभयो?
भर्खरै आएको
भर्खरै हो। ए अनि कति ल्याउनु भएको छ त? 2-3 भरि ल्याउनु भएको हो क्या हो?
दुईवटा हो, यो एउटाको, यो
2 भरि। यो अर्को थरी हो।
हजुर यो झप्री हो।
यो चाहिँ अलि मोटो मोटो ठुल्ठुलो कोसा रहेछन्, अनि त्यो अलि दुब्ला रहेछन्।
25 को 3टा, 20 को 3टा यस्तै छ है।
20को 3। यो 25को 3।
25 को 3 यो हो, यो 10 रुपियाँ कसो हो। यो खालको चाहिँ 20 को 3टा हो।
दर्जनले चाहिँ कसरी बेच्नुहुन्छ?
दर्जनले कसरी पर्यो? 20 25 को 3टा भएपछि 12 100 रुपियाँ।
20को 3 40को छ।
ए त्यसरी नै जोडेर बेच्ने हो, त्यसमा घटबड हुँदैन। एकमुष्ट लिँदा बढी लिँदा सस्तो पाइने हो कि भनेर।
मुष्ट लिँदा हुँदै एक दुई पैसा पाइन्छ पनि।
हस् हजुरलाई धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद। हामीलाई भरे समाचारमा दिनु सुन्छौँ।
हस्
छैन।
यता भित्र छिर्दिउँ न त।